होइन, संयम ढङ्गले है, सभ्य भएर संयम ढङ्गले।
होइन भन्नु न,
होइन, हात टच नगर्नु, हात टच नगर्नु न। तपाईँहरू पीडित हो, तपाईँहरू पीडित हो दाजु,
यो जाली लगाएको झगडा भएको 3 दिनमा चाहिँ वडामा बोलाएर गरे अरे।
तपाईँहरू जानु भएन।
हामी इलाकामा थियौँ, झगडा भएको 3 दिनमा चाहिँ गरे अरे।
हजुर, होइन, यहाँ सुन्नु,
किन म झगडा लुइसहरूले हामीलाई उपभोक्ता कमिटी गठनै गरेन त, नभएको कुरा किन भन्नुहुन्छ?
यसो गरेर पालो पिलो बोलौँ न, पालो पिलो। अहिलेको हाम्रो मेयर भनेको स्वस्थ, जस्तै जहाँ अन्याय भएको छ त्यहाँ जाने, भ्रष्टाचार त्यहाँ जे जे छ त्यसलाई तोड्दै फोड्दै त्यसलाई होइन हटाउँदै आउने, त्यो भएर स्वतन्त्र मेयर जितेर आउनुभएको छ। त्यो भएर यहाँहरूको जग्गा त्यस्तो होइन भने, आफ्नो जग्गा होइन भने यहाँहरूले खोला बग्नु दिनुपर्छ, बाटो हिँड्नुपर्छ है दिदी। मैले यति भन्नु खोजेको।
मेरो आफ्नो पसिना बगाएर खाने मान्छे हो कि
यहाँ सुन्नु न, तपाईँहरूको उहाँ जाली नाली उहाँ देखिन्छ नि त हजुर, उ त्यो माथिको नाली होइन हजुर, त्यो माथिको।
हर्क साम्पाङ मेयर साहबले यहाँ ल मानिलियो नेत्र काफ्लेले गलतै गरेर ग्याबिन लगाएको रहेछ भने पनि र जनगुनासो उहाँप्रति गयो।
हजुर हजुर हजुर
जनगुनासो उहाँसँग गइसकेपछि मेयर साहबले चाहिँ वडाको 13 नम्बर वडा जनप्रतिनिधि छैन, वडा अध्यक्ष छैन, छ नि, उहाँले चाहिँ फोन गरेर अध्यक्षज्यू तपाईँको स्थानबाट यस्तो यस्तो किसिमको कम्प्लेन आयो, अब यो कि तपाईँले मिलाउनुहोस् यो कुरा होइन, होइन भने म पनि आउँछु, तपाईँ हामी मिलेर त्यहाँको जनप्रतिनिधिको गुनासोलाई हामीले त्यो मिलाउनु पर्छ, यस गुनासो नराखौँ भनेर उहाँले आइदिनु भएको भए।
हजुर हजुर हजुर,
मेरो जग्गा तपाईँले किन टाउको दुखाइ? मेरो जग्गा तपाईँले किन टाउको दुखाइ?
होइन, हामी यहाँ हामी बसेकोलाई चाहिँ किन खोला लाउँछौ त?
मैले जग्गा किने तपाईँलाई किन टाउको दुखाइ?
होइन,
1 लाख रुपियाँ धुरा हालेर किन्ने मान्छे म हो, बुझ्नुभयो? तपाईँ जस्तो होइन, 1 लाख रुपियाँ धुरा हालेर किनेको मान्छे हो।
अनि हामीलाई चाहिँ किन खोला घरतिर लाएर बगाइदिन्छौ त?
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूूर्वाञ्चल डि.बि.आर.टिःभी।
यहाँको वस्तुस्थिति के छ भनेर तपाईँ हामी फिल्डमा आएको छौँ। तपाईँको दुई पक्ष हुनुहुन्छ होइन, तपाईँहरूलाई हामीले केही भनेको छैन। यहाँ सुन्नु, तपाईँहरूलाई भएको के हो, तपाईँहरूको विवाद के हो होइन?
यहाँ सुन्नु, भएको चाहिँ के हो भने नि, अब यो जाली
मेयर साहबले भत्काउनु लायो जाली भन्नुहुन्छ उहाँ दाईहरू, यो ग्राभेल भत्काउनु लायो भयो, ग्याबिङले सबै भत्कायो भन्नुहुन्छ।
त्यो भत्कायो, त्यो उहाँको त्यो हामी जान्दिनँ। यस्तो हो,
भत्काएको त देखियो नि त दिदी, तर तपाईँहरूको वस्तुस्थितिमा यहाँ भएको के हो? तपाईँहरू यहीँ छरछिमेक, अनि उहाँ होइन लुइसा तपाईँले भन्नुभयो, तपाईँले यता पनि लाउँछु भन्नुभयो होइन।
छरछिमेक होइन, पीडित हो हामी। यति हामी 9 घर पीडित हो, हामी 9 घर पीडित हो, सुन्नु है।
यहाँ सुन्नु, समन्वय गरेन भन्नु त, समन्वय गरे गरेन, यहाँ हेर्नु यी सब मान्छे ल
सत्य कुरा बोल्नुपर्छ, झुटो कोही बोल्नु हुँदैन। मरेर एक दिन जानु छ।
होइन, समन्वय गरे गरेन, यहाँ अगाडि भन्नुहोस् त उहाँको अगाडि ल्याउ।
यहाँनिर ग्याबिङ लाउँछु भनेको हो कि होइन?
यो पहिले सुरुदेखि म
यहाँ ग्याबिङ लगाएको लाउँछु भन्छु कि भनेको भनेन?
संयम होइन,
भन्दैछु, सुरुदेखि भन्छु,
सुरुको कुरा होइन, ग्याबिङ लाउँछु भनेको भनेको होइन?
संयम भएर सभ्य भाषाले भन्नु होला होइन।
होइन, सुरुमा ग्याबिङ लगाएपछि विवाद यहाँ तपाईँकोमा आएर विवाद भएको, मास्तिरको विवाद होइन, विवाद यहाँ आएर भएको।
यस्तो स्टार्टदेखि बोल्नु देऊ, त्यो धेर नधम्काऊ है मलाई लु।
तपाईँलाई कसरी धम्काएँ मैले?
होइन, यहाँ सुन्नु लुइस तपाईँ होइन, सभ्य ढङ्गले होइन, संयम भएर है
तपाईँलाई कसरी धम्काएँ मैले? कुन शब्द गर्दै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ अहिले? मैले भनेको विवाद यहाँ आएको, किन सुरुको कुरा गर्दैछु? विवाद यहाँ आएको हो नि त।
म सुरु गर्छु, सुरु किन हुँदैन?
के भएको लु, ठिक छ।
यहाँ सुन्नु,
त्यसो भए दिदीलाई भन्नु, तपाईँको यहाँ सुन्नु, समन्वय गरेको हो कि होइन उहाँहरूले भन्नु त समन्वय अहिले म पर्छ योभन्दा अगाडि।
गरेन गरेन, माथि गरेन गरेन, माथिदेखि जाली लाउँदै झऱ्यो।
हजुर
अनि माथि पोहोर पनि भीमदाले लगाएको भनेर उँभो जाली लायो।
हजुर
अनि हामी होला भनेर चुपचाप लागेर बस्यौँ।
हजुर
मैले माथिबाट हेर्दा यहाँ डोजर मेरो अगाडि डोजर लाउँदै थियो।
हजुर
अनि डोजर लाउँदाखेरि त्यति बेला लुइस थिएन।
हजुर
अनि मैले त्यो डोजर लाउँदाखेरि भने, डोजर लाउँदा मैले के भने यो तिमीहरूले यो मेरो जग्गामा कसलाई सोधेर तिमीहरूले डोजर लायौ भन्दाखेरि यो जग्गा यो
हजुर हजुर हजुर, कहाँ तपाईँको जग्गा चाहिँ देखाउँदा दिदी?
न धारातिर मै हो।
हो, बुझेँ। त यतिखेर दर्शक पनि तपाईँहरू पूूर्वाञ्चल डि.बि.आर टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यहाँका दिदीहरूको गुनासो पनि हामी समेट्ने थियौँ।
यहाँ सुन्नु, अहिले हाम्रो भनाइ के भने अब
दिदीहरूको भनाइ के छ होइन? ट्यालाको सर, ट्याला अध्यक्ष आउनु न, ट्याला अध्यक्ष।
भीमदालले लगाएको होला भनेर हामी पोहोर त्यहाँ लगाएको थियो र होला भन्यौँ।
हजुर हजुर।
उनीहरूले भन्यो भीमदाल र जग्गा धनीले लगाएको भन्यो, लुइसले यो जग्गा लुइस र राजुले जग्गा
अनि यो वाल त यो हेर्नु त दिदी, यो वाल त काटिएको त हो नि होइन? यो त वाल त भत्किएको हो नि।
काटिएको त हो, भत्केको हो, भत्काएको हो,
ओ भत्किएको भत्किएको। यहाँ सुन्नु दिदी, एउटा कुरा, यो चाहिँ तपाईँहरूलाई होला पर्का पऱ्यो होला, मर्का पऱ्यो होला, तपाईँलाई पीडा भयो होला, तर जसको भने राज्यको सम्पत्ति यसरी दोहन गर्नु त मिल्दैन नि त दिदी, मिल्छ त भन्नु त?
मिल्दैन थियो भने हामी यहाँ जम्मा 9 घर छौँ पीडित, हामीलाई कुनै जानकारी छैन, कुनै उयो उपभोक्ता कमिटी गठन छैन, छैन, केही जानकारी छैन, केही जानकारी
हजुर हजुर। उहाँहरूसँग तपाईँले अहिले यस्तो उहाँहरू दाईहरूले भन्दै हुनुहुन्छ समन्वय होइन, समन्वय गरेको भन्नुहुन्छ।
गरेको छैन। ल म त कति बोल्नु होइन, मलाई खालि यो भन्छ उहाँहरूलाई सोध्नु,
हजुर, होइन, समन्वय भयो कि भएन?
थाहा छैन। एकैचोटि।
लिएर ड्याङची ड्याङ खोलिदियो। हाम्रो केरा थियो, इस्कुस थियो, तिमालीको बोट थियो, सबै हाम्रो यहाँ थियो, यहाँ उखालिदियो।
कहाँनिर चाहिँ कुनपट्टिको चाहिँ भन्नु त, कहाँ
हामीलाई डोजर आएपछि हामीलाई एकैचोटि थाहा भएको डोजर आएर खोल्दाखेरि
यता हाम्रो 9 घर छ।
कहाँ नि यो यहाँनिर थियो?
यहाँ उयो तल ढुङ्गा भएको छेउमा थियो, यहाँ थियो खोला, तल थियो त्यो
नालीको पारीपट्टि हो। यो नाली लाउँदा यो जग्गा हामीले किनिसकेको, हामी उठाउनु पाउँछौँ भन्छ, अनि यहाँ खोला कसरी बनाउँछ भन्दा
हामीलाई त केही थाहा छैन।
यसो गर्नु दिदीहरूले अन्यथा नसोच्नु होला, दिदीहरूले अन्यथा नसोच्नु होला होइन।
अहिले को कसको सही गरेको थियो थाहा छैन।
हजुर
हामी 9 घर हो पीडित, हामी 9 घरलाई हामीलाई राखेको पनि छैन, हामीले केही उयो पनि गरेको छैनौँ।
केही थाहा छैन हामीलाई त।
उपभोक्ताको अध्यक्ष हो भन्छ ऊ माथि अहिले त्यो बोलिरहने राजु राई माथि सारङ्ग मुनिको घर हो ऊ, तर पीडित भनेको त हामी 9 घर हो नि त।
माथि
हामीलाई
यहाँ सुन्नु न दिदी, तपाईँहरूलाई अन्यथा नलागो होला, नलागोस्, अन्यथा नसोच्नु होला। यो त उहाँ माथि देखिन्छ नि हजुर, ऊ माथि देखिन्छ, यो त्यो चाहिँ उहाँ माथि देखिन्छ, यो के हो? यो चाहिँ माथि देखिन्छ नि, यो क्या हो?
नाली हो
नाली कहाँ गएको? ड्रेनमा छोडेको होइन?
नाली कहाँ छ त? हो त हेर्न, त्यो कहाँ देखिन्छ त हजुर?
बनाएपछि
त्यो एकचोटि भनिदिनु त, तपाईँहरू प्रत्यक्ष प्रसारण हुनु।
मेरो आफ्नो पसिना बगाएर खाने मान्छे हो कि
ए हो रहेछ, हो रहेछ, हो रहेछ, देखियो
यहाँ सुन्नु न, तपाईँहरूको उहाँ जाली नाली उहाँ देखिन्छ नि त हजुर, ऊ त्यो माथिको नाली होइन हजुर, त्यो माथिको।
यो नाली यहाँ पनि
नभने देखियो त,
हजुर
भवनले जाली लगाइदिएको थियो, यिनीहरूले नै डोजर
देखियो त,
नाली कहाँ छ त हजुर? नाली ड्रेन,
देखियो।
त्यहाँ माथि क्यामेरा घुमाउँदै आउनुहोस्
अस्ति डोजर लिएर ओकाएको यो जाली
ड्रेन चाहिँ कहाँ थियो?
यिनीहरूले यहाँबाट डोजर लाएर भत्काएपछि मैले नै पहिले जस्तो छ त्यस्तो बना भनेको
लगाएको पनि थिएन, यहाँको ढुङ्गा बेलादेखि
झुटो बोल्न आउँदैन अरे।
लगाएको हो। डोजर कुरा मैले भिडियो गरेको छु।
यो मनिषलाई जबरजस्ती लाउनु लगाएको नि यो जाली पनि लगाइदिएको थिएन। यहाँको पहिलाको जाली ओकाएर लगेको यहाँको लग्यो।
ए जानेन हो, म के गर्ने, जानेन।
अनि मनिषलाई लगाइदिनु भनेर दिदीलाई
होइन यहाँ सुन्नु न, तपाईँहरूलाई हामी मिडियाकर्मीले तपाईँहरूको सबैको भनाइ राखिदिन्छौँ, तर यो देखिँदा नि हजुर ऊ माथि देखिन्छ नाली होइन?
सत्य बोल्नु पर्छ क्या मान्छे त।
यहीँसम्म थियो नि त, यो जाली यहीँसम्म लगाएको थियो
होइन, त्यो वाल चाहिँ त्यहाँसम्म हो,
ऊ त्यो वाल भत्किएको देखिँदैछ सर,
नि त।
वाल त्यहाँसम्म थियो, जाली चाहिँ
तलसम्म थियो भने वाल भत्किएको जस्तो छ अहिले, त्यसलाई पनि हेर्नुहोस् है।
होइन माथि देखिन्छ
प्रश्न गर्नुपर्छ हुन्छ कि उहाँले उता दिँदा यहाँ झगडा पर्छ, भोलि बरु उहाँले बोलाउँछ अनि आउनुहोस्, बुझ्नुभयो?
होइन? यहाँ सुन्नु न दिदी,
हामी किन बोलाउनु? हामीलाई
तपाईँहरूको हामीले के
उपभोक्ताको घर गरेको छैन, हामीलाई भेटाइ छैन।
तपाईँ जानु, जानु त, बाँकी जानु, बाँकी जानु, बाँकी जानु।
खोलाको बिचमा घर बनाउँछ, झै झगडा धनीले लगाएको जाली भन्यो।
हामी पीडित
होइन, वस्तुगत स्थिति तपाईँले देख्नुभयो, खोलाको बिचमा यही घर छ, अरू 9 घर छँदै छैन।
हजुर
यो र दुईवटा घर छ, दुईवटा घर छ खोलाको बिचमा। वस्तुगत स्थिति यही हो।
खोलाको जग्गा बढी कहाँ मिचिएको छ त्यो पनि एकचोटि माथिबाट हेर्नु लिएर आउनुहोस् क्यामेरा घुमाएर।
होइन ठिक छ हजुर, यो होइन खोला यहाँसम्म छँदैछ, खोला यो बस्ती यता छ देखिन्छ होइन, यहाँबाट हुँदा हुँदा हुँदै हजुर यहाँदेखिको चाहिँ अलिकति जग्गा यतापट्टि ओह्रो आएको देखिन्छ है। त्यो भएर उहाँहरूको भनाइ चाहिँ हाम्रो जग्गा भन्नुहुन्छ, तर यो ढल कटाएर उहाँ माथि कुनामा देखिन्छ, यो क्यामेराम्यानले हेर्दा ऊ माथि देखिन्छ, यो नाली पर प्रष्टै देखिन्छ, हाम्रो क्यामेराले देख्यो होइन,
खोलामा छोडेको भएको।
पहिलाको खोलामा छोडेको भाग चाहिँ यो हो क्या, खोला यहाँ थियो।
उहाँ देखिन्छ, यो देखिन्छ, दृश्यमा देख्नुहुन्छ दर्शकबिन। त यस पछाडि यतापट्टि चाहिँ यता चाहिँ यता ओह्रो आएको देखिन्छ।
अब त्यहाँदेखि यति यति खोला यति चेप्यो होइन, खोला यति अतिक्रमण भएको छ।
हजुर हजुर, म मेरो हिसाबले भन्नुहुन्छ धेरै लोभ नगर्नु, जग्गा धेरै अर्का जग्गामा लोभ नगर्नु, सार्वजनिक जग्गामा लोभ नगर्नु भन्नुभएको छ मेरो हिसाबले, त्यो ठिकै पनि होला। यो चाहिँ अलिकति यता आएकै जस्तो देखिन्छ, दिदीहरूले अन्यथा नपरोस्, मैले अघि भनिरहेको छु। दिदीहरूले यो कुरा बुझ्नुहुन्छ हुन्न, देखिँदाखेरि हाम्रो क्यामेराले देख्दा ऊ पर देखिन्छ, ऊ पर यो चाहिँ नाली परै प्रष्ट परबाट आएको देखिन्छ, यो परै छ देखिन्छ यो चाहिँ होइन।
अनि यस्तो वास्तविक तथ्य समाचार बटुल्दै गर्दाखेरि
हजुर हामीले त जे छ यो होइन स्थलगत रिपोर्ट जे छ प्रत्यक्ष प्रसारण गरिदिन्छौँ। यहाँ विवाद आयो त्यो भएर हामीले चाहिँ यो के रहेछ भनेर भनिदिनु खोजेको होइन।
पटक पटक मिडिया आइराख्दा पनि होइन,
हजुर हजुर हजुर, यो चाहिँ भत्काएकै देखिन्छ, यो चाहिँ भत्काएकै रहेछ होइन, यहाँबाट यता थियो त यता भत्काएर रहेछ होइन, पानी यतापट्टि गएको रहेछ।
अङ्कल जाउँ होइन, तपाईँ यता जानुहोस् ल, हामी तल जान्छौँ।
जुन दिन लगाएको त्यसको 3 दिनमा चाहिँ त्यो उता उता कता यो कान्छीहरूलाई पनि कता हो जाली लाउने भनेर
हजुर यसो गर्नु न हजुर, संयम ढङ्गले सभ्य भएर
पीडित हामीलाई राखेको छैन। जब यो जाली लगाएको झगडा भयो
तपाईँहरूलाई यो काम गर्दाखेरि उहाँहरूले राख्नु भएन, समन्वय गर्नु भएन
छैन राखेको, जब
छैन भने छैन त, सिधै त छैन त।
होइन, उहाँहरूले समन्वय
यो जाली लगाएको झगडा भएको 3 दिनमा चाहिँ त्यहाँ वार्ड समितिमा राखेको
होइन समन्वय गऱ्यौँ भन्नुहुन्छ, यहीँ हुनुहुन्छ है उहाँहरू, तपाईँहरू छिमेकी हो।
ल हामीलाई उयो गर्नु नि त, ल बोला
कसलाई गर्ने, कसलाई भेला पार्ने,
लुइस सर यता आएर एकचोटि भनिदिनु
राखेको दिने मान्छेलाई सामान्य किन गरिराख्नु?
कसलाई गर्ने? हामी नौ घर पीडित हो, कसलाई गर्ने?
9 घर यता हो, लु सोध्नु
कहाँ छ 9 घर पीडित?
यहाँको माथि कसरी गन्ध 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 हुन्छ
कसरी पीडित भयो 9 घर पीडित? कसरी 9 घर पीडित भयो? कसरी भयो? यहाँ आउनु, यहाँ आउनु।
पसेर नि त।
अब म किन यो पक्रिनु त, यो पक्रिनु त दाइ, यो पक्रिनु त।
होइन होइन, संयम ढङ्गले है, सभ्य भएर संयम ढङ्गले।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
बचाउ समिति गठन गर्नु पर्ने हात यो गर्नु
होइन भन्नु न, कति यो जाली
होइन, हात न टच नगर्नु, हात न टच नगर्नु न।
तपाईँहरू होइन, यहाँ आउनु न, यहाँ आउनु न,
हेर्नुहोस् है, म स्पष्ट भन्छु है, स्पष्ट भन्छु, सुन्नुहोस् ल।
तपाईँहरू पीडित हो, तपाईँहरू पीडित हो दाजु,
सर्वप्रथम मेरो नाम चन्द्र राई हो है।
यो जाली लगाएको झगडा भएको 3 दिनमा चाहिँ वडामा बोलाएर गरे अरे।
यहाँ चाहिँ के हो भनेदेखि यो ग्याबिङ
हामी
तपाईँहरू जानु भएन?
लगाउँदाखेरि हामी थियौँ न,
इलाकामा थियौँ, झगडा
हजुर,
पछि आएर सुन्नु न,
भएको 3 दिनमा चाहिँ गरे अरे।
ए तपाईँ जान्नु
विशेष नगर्नु न तपाईँहरू, सुन्नु त,
होइन यहाँ सुन्नु,
विशेष गरेकै राम्रो हुन्न क्या,
मम्मी, अहिले हेर्नु अहिले।
लुइसहरूले हामीलाई उपभोक्ता कमिटी गठनै गरेन त नभएको कुरा
विशेष नगर्नु, राम्रो कुरो म भन्छु कि
ल भन्नु,
किन
सुन्नु न,
सुन्नु, ल सुन्नु, तपाईँलाई बोल्नु दिनुहोस् त।
यसो गरेर पालो पिलो बोल्नु न, पालो पिलो।
सुन्नु न, म प्रश्न गर्छु, प्रश्न।
ए दिदी दिदी दिदी, दाजुले बोल्नु दिउँ त। दाजु भएको के हो भन्नु बताउनु त।
नमस्कार, मेरो चन्द्र राई हो, चन्द्रबहादुर राई।
हजुर
खास गरी यो अब एकछिन ठुलो कान्छी, एकछिन ल, ठुलो कान्छी नबाट्नु न भनेको अम्ला नगर्नु न, यो चाहिँ विवाद लफडा नहोस् भन्ने मेरो चाहना हो।
ए दिदी, होइन यहाँ सुन्नु न, तपाईँहरू संयम भएर बोलिदिनु होला न।
किनभने मेरो भनाइ कस्तो भने यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरिमा हो, यो एउटा अभिभावक युवा बिच पनि होइन, अब उसले युवामा एउटा बुद्धिजीवी ढङ्गले चाहिँ सङ्घर्ष
हजुर के हो दाजु भएको चाहिँ के हो भन्नुहोस् त। हजुर हजुर
जाली लाउनुभन्दा अगाडि गरेको हुनु पर्यो नि।
हुनुपर्ने, तर हामी अभिभावक पनि जानकारी भएन है, जानकारी भएन।
हजुर,
उसले होला आफ्नो खुसीले केही काम गरेको होला जस पाउँछु भनेर, तर यो कुरामा चाहिँ सबै सर्वदलीय बैठक बस्यो।
होइन दाजु यहाँ सुन्नु न, तपाईँहरूले भन्नुभएको त लुइस सर, तपाईँ उता फेरिमा जानु त, उहाँ जस्तै तपाईँको तपाईँसँगै हुन्छ, उहाँले यो चाहिँ यतापट्टि पनि हामी वाल लगाइदिन्छौँ भनेको हो कि तपाईँले भन्नु त? त्यो भन्नुभएको थियो, अहिले बोलेकोमा छ है, योभन्दा अगाडिको कार्यक्रममा छ है लुइस सर, तपाईँले भन्नुभएको थियो नि,
यहाँ सुन्नु, यहाँदेखि तपाईँको घरसम्म ग्याबिङ लाउँछ भनेर भनेको हो कि होइन? हामीले भनेको हो कि?
तर यो सुन्नु सुन्नु,
यति हो, तपाईँ त्यस्तै मान्छे हुनुहुन्छ होइन?
भनेको हो कि त्यति भन्नु न, भन्नुभयो कि भएन उहाँले?
म भन्दैछु नि त, म भन्नु
अन्त भन्नु त,
भन्नुभयो कि भएन उहाँले? जस्तै समन्वय, यहाँ सुन्नु, समन्वय गरेर वाल लगाइदिन्छु भन्नुभयो भएन
सुन्ने कि
बाटो चाहिन्छ मेरो घरमा बाटो चाहिन्छ भन्ने मान्छे तपाईँ हो कि होइन?
तपाईँ?
हो, म बाटो
यहाँ सुन्नुहोस्, बाटो चाहिन्छ मेरो घरमा बाटो चाहिन्छ भन्ने मान्छे उहाँ हुनुहुन्छ।
हजुर समन्वय भएको रहेछ दाजु, समन्वय भयो होइन?
सबैपट्टि सुन्नु सुन्नु, म भन्दैछु नि त, के कुरै नसुन्ने हो।
होइन सुन्ने सुन्ने दाजु,
मिडियाकर्मीहरूले पनि राम्रो कुरा सुनेर अगाडि बढाउनु होला कुरो के हो भने सुन्नु है, बाटोको विषयदेखि लिएर
तपाईँलाई बाटो चाहिन्छ भनेको हो कि होइन भन्नु? होइन, पहिलादेखि नै
अलिक उता जानु दाजु, अलिक अलि यहाँ चाहिँ आउनु न
जाली ग्याबिङ हो,
बाटो चाहिन्छ कि चाहिँदैन भन्दाखेरि
यो झगडा हुनुभन्दा अगाडि भने
होइन, तपाईँले हामीलाई बाटो चाहिन्छ यो भनेर भनेको हो कि होइन?
दाजु, यताबाट भन्नु न। तपाईँहरूले जस्तै अब तपाईँहरू यहाँ झगडा गरेर फाइदा छैन क्या।
बाटो पनि चाहियो, यताको पनि संरक्षण होस् भन्ने मेरो माध्यम हो,
काम पनि भएको छैन।
हजुर
हो कि होइन? यता पनि संरक्षण होस्, उता पनि संरक्षण भन्ने कुरा हो कि दुईपट्टि विवाद नगर्नु न। बाटो मात्रै भनेर भएन कि यताको ग्यापिङ नचलोस्, उताको जति गरेछ यसलाई गरेर बिचमा खोला राखेर, बिचमा खोला राखेर वरिपरि भनेको हो।
हजुर, दर्शक पनि यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र स्थलको रिपोर्टको लागि यो लफडा भएपछि के भएको छ झगडा, त्यो भएर हामी यहाँ आएका छौँ। यतिर प्रत्यक्ष प्रसारण छौँ। हामीले यो झगडा गराउन चाहेको होइनौँ, उहाँहरूलाई यो जुदाउन चाहेको होइनौँ। वास्तविकता के रहेछ भने हामीले यो फिल्डमा रिपोर्टिङको लागि आएका थियौँ। उहाँहरूको जुन समस्या के हो त भनेर हामीले यो वास्तविकता घटनालाई बाहिर ल्याउन खोजेकौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँ हेर्दै हुनुहुन्छ कहाँ कहाँबाट, तपाईँ भिडियो पुरासम्म हेर्नु होला। हामी ब्याक टु ब्याक भिडियो हाल्दै जानेछौँ। सबै भिडियो हेरिसकेपछि तपाईँले चाहिँ यसको विषयमा कमेन्ट गर्नुहोला, यसको विषयमा आफ्नो धारणा बनाउनु होला। हामी वाद विवाद गराउनु, झगडा गराउनु भन्दा पनि हामी चाहिँ उहाँहरूलाई मिल्नुहोस् भन्ने हो र वास्तविकता के रहेछ भएको त्यो घटना त्यो हेर्न गइरहेको छौँ। यो आएको बजेट, प्रदेशबाट आएको बजेट भत्काइएपछि, तोडफोड भएपछि चाहिँ धेरै सामाजिक सञ्जालमा यो विषय तातिएको हुनाले हामीले यहाँको विषय उठान गरिरहेका छौँ। वास्तविकता के भइरहेको छ?
विवाद रामदाई, अब विवाद गर्ने चाहिँ होइन है, म भन्दैछु विवाद नगर्नु।
दुईजना नगर प्रहरी अनि त्यो उयो के अरे किशोर भुजेल अनि सके चारजना
यो जे भयो तिमी युवा हो बाबु, रिस हो कि जसरी हुन्छ काम मिलाउने सफलता गर।
पोहोर साल आन्टी तपाईँको घर बगाएको थिएन?
तिमी पनि युवा हो, काम
यता सर, यता सर, यता हेर्नु, यता
हजुर
भइहाल्यो, यो नगर, आन्दोलन नगर्ने है, आन्दोलन नगर्ने,
तपाईँको घर पोहोर बगाएको छैन हामीले सर? यता यता अलिकति अलिकति यता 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 अलिकति बोलिदिनु, थोरै मात्रै भन्नु, बगा त्यो अरू केही भन्नु चाहँदिनँ।
यता आउनु न। यो के भयो दिदी, तपाईँको घर कहाँनिर हो?
तपाईँ पोहोर बगाएको हो कि होइन? उ त्यहाँको बगाएको हो कि होइन?
युवाले गरेको काम राम्रो, त्यो प्रकारले नहोस् विवाद।
उहाँ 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 हुन्छ है।
यसपालि अब यो त तपाईँको फेरि वाल भत्कियो, अब तपाईँको घर चाहिँ फेरि बगाउला भन्ने यहाँहरूको भनाइ छ।
घर बगाए पनि मलाई कसैले, मैले मेरो घर बगाएको हो, बगाए पनि कसैले मेरो यो छैन। मैले मेरो घरको लागि मै सुरक्षित गरेको थिएँ, तर मलाई अब म त के गर्ने,
होइन हौ, यो जाली लाउँदा चाहिँ तिमीलाई उपभोक्तामा बोलाएर समिति गठन गर्यो।
मलाई त्यो कसले बोलाउँछ मलाई?
होइन, तपाईँको घर चाहिँ उयो भयो।
जग्गा धनी त म भएर जग्गा धनीसँग समन्वय गरेर गर्दैछु क्या आन्टी, जग्गा धनीको कुरा नि।
ए लुइस, तिमी पहिले आफ्नो जग्गा किन न, हामी बसेको मान्छेलाई कुरा नगर।
जग्गा धनी र मेरो कुरा फरक भयो भने सुन्नु नि, मेरो जग्गा तपाईँलाई किन टाउको दुखाइ? मेरो जग्गा तपाईँलाई किन टाउको दुखाइ?
होइन, हामी यहाँ हामी बसेकोलाई चाहिँ किन खोला लाउँछौ त?
मैले जग्गा किने तपाईँलाई किन टाउको दुखाइ?
होइन
1 लाख रुपियाँ धुरा हालेर किन्ने मान्छे म, बुझ्नुभयो? तपाईँहरू जस्तो होइन, 1 लाख रुपियाँ धुरा हालेर किनेको मान्छे हो।
अनि हामीलाई चाहिँ किन खोला घरतिर लाएर बगाइदिन्छौ त?
होइन, यहाँ सुन्नु है दिदी, यहाँ दिदी मिडियामा फेरि आएको छ, एकचोटि यहाँहरूले सुन्नु होला है।
खोला त कहाँ कुदाउनु त?
जस्तै उहाँहरूले के छ भने चाहिँ यो हामी वाल लगाइदिन्छौँ भन्नुभएको छ।
सत्य बोल्छ, तेज बोल्छु
योभन्दा अगाडिको एपिसोडमा हामीले
भनेको छैन, मिटिङ गरेको छैन। जुन दिन यो अगाडि नगरपालिकाले लाएको डोजरले, नगरपालिकाले लाएको डोजर लाएर उक्कायो नि, त्यो उक्काएपछि चाहिँ तिमीहरूलाई कसले भनेर यो डोजर लाएर उक्काउँदैछौ
हजुर
खोजे होइन भन्नु त, तपाईँहरू बाटो चाहिन्छ
मैले भने। मेरो कुरा सुन्नु,
कसले उकाएको यो चाहिँ?
भन्दा भित्र भित्र
यो लुइसहरूले नै लिएको डोजरले सबै यो अगाडिको डोजर लाएर उक्काएको हो।
भारीले घर भत्काएर तपाईँलाई चाहिने
नगरपालिकाले लगाइदिएको चन्द्र कटवाल दाईसँग मैले लगाएको जाली उक्काएपछि चाहिँ मैले माथिबाट
हजुर
देखेर किन उक्कायौ भन्दाखेरि यो जग्गा मैले किनिसकेको हो। भीमदाल र हामीले यहाँ मेरो चाहिँ उता कुरा न, मेरो कुरा सुनाइदिनु।
हजुर
यिनीहरूले के हो, हामीलाई मिटिङ पनि गराएन, केही गराएन, माथिबाट लाउँदै ल्यायो।
हजुर
अनि यहाँ मेरो अगाडि नगरपालिकाले लगाएको जाली यहाँ थियो, यिनीहरू डोजर लाएर उकाउँदै थियो।
खोज्यो होला के अरे, खोज्यो होला अरे, एक ग्याबिङ जान्छु भने कि एक ग्याबिङ जान्छु भने
कसले भनेर यो उक्कायो मैले भन्दाखेरि यो के अरे त्यसो भन्दा मात्रै चाहिँ भनेको यो जग्गा भीमदाल र
त्यसो गर्नु दाजुहरू यहाँहरू संयम भएर सभ्य भाषामा, दाजु तपाईँहरू संयम भाषामा सभ्य भएर संयम भाषा है, संयम भएर सभ्य तरिकाले
भन्यो होला, तर राम्रो प्रस्ताव नदिँदाखेरि बोक्नेहरू कम तिमीहरूले सुन न यता आऊ, यता आऊ न, यता आऊ न, यता।
उता जानु, के सोध्नु त? अरे अलि दिन्छु, के सुन्नु?
होइन, यसो नगर्नु, टच नगर्नु।
मेयर नगरेर भन्नु जानु, मेयर नगरेर भन्नु,
ऊ खालि मेयरलाई गएर भन्नु भन्छ, मेयरको शब्द मेयरलाई गएर भन्नु भन्ने।
मेयर नगरेर भन्नु, मेयर नगरेर जानेको
ल के भनेको तिमीले त्यस्तो? मेयरलाई
यो चाहिँ
तिमी युवा हो, राम्रो काम गर, जाइदिन्छु, हामी पनि श्रमदानले कडा हुन्छु, तर यस्तो विवाद नगर भनेर मेरो अनुरोध हो। विवाद नगर भनेर
होइन, यहाँ सुन्नु न दाजु, तपाईँहरूको हजुर
हाम्रो भनाइ खोला बिचमा बगाइदियोस्, यता पनि सुरक्षा होस्, यता पनि होस्, तर यो लाउने बेला हामी सबैलाई बोलाएर यसो यसो गर्ने भनेको भए हाम्रो चित्त बुझ्थ्यो।
म भनेको एउटा पापु, ऊ भनेको युवा हो। युवाले राम्रो काम गर्यो भने यो ठाउँमा राम्रो काम पाउँछ। यो हो मेरो अनुरोध। म डिस्कस गर्नु विवाद गर्नुको लागि अहिले पहिलेदेखि गएर
हजुर
भीमदाल र जग्गा धनीले लगाएको वाल हो भन्यो, हामीले सोद्धा होला भन्यौँ, हामी अब केही बोलिनौँ।
पछि विवाद हुन्छ भनेर मैले भनेको, यो विवाद नहोस् भन्ने मेरो अनुरोध हो।
हजुर
अहिले अनि यता खोला लाउँदा किन बोलेनौ
कहाँनिर?
त्योपट्टि मिलाउ न,
भन्छ।
ओइ
अब त्यसो भनेपछि हामी किन बोल्नु?
किन यस्तो कुरा गरेको?
होइन, यहाँ सुन्नु दिदी, तपाईँहरूले के भन्नु भने जस्तै जसले यो वाल लाउनु हो होइन, उहाँहरूले यता पनि वाल लगाइदिन्छु भन्नु चाहिँ भएछ है, लगाइदिनु हुन्छ अरे, लगाइदिन्छु भन्नु भएको छ होइन।
होइन, जब यहाँ सुन्नु, जब नगरपालिकाले लगाएको जाली
तपाईँहरू
तपाईँसँग सार्वजनिक बसेर बसेर काम गरेको भएदेखि कस्तो हुन्थ्यो?
उक्काउँदै थियो डोजरले, मैले माथिदेखि देखेँ, कसलाई सोधेर यो उक्कायो भन्दाखेरि लुइस र राजुहरूले भने यो जग्गा मैले किनिसकेको, यो भीमदाल हामी जग्गा धनीले लगाएको हो भनेपछि हामी अनि त्यसो भए अब बाटोको त्यहाँदेखि कुरा आयो। यो आन्टी यो 4-5 घरले बाटो माग्दैछ, तपाईँ दिने कि नदिने भन्दा त्यो यता लाउनु थालिसके पछाडिको कुरा है, दिने कि नदिने भन्दाखेरि खोला यहाँ ओह्रो बिचमा ल्यायो,
युवा हो, धेरै डिस्कस नगर, राम्रो काम गर भन्ने मेरो
दिदी यहाँ सुन्नु न, एउटा कुरा भन्छु, हजुर अन्यथा नसोच्नु होला।
सोच्दिनँ
मेयर साहबले के भन्नुभएको छ स्ट्याटसमा भने धेरै लोभ नगर्नु, मान्छे मर्नुपर्छ, सरकारी जग्गा ओइलेनी जग्गा नहडप्नु भन्नुभएको स्ट्याटस लेखेको त देख्नु भएको छ नि।
म त हेरेको छुइनँ।
अहिलेको हाम्रो मेयर भनेको स्वास्थ्य, जस्तै जहाँ अन्याय भएको छ त्यहाँ जाने, भ्रष्टाचार त्यहाँ जे जे छ त्यसलाई तोड्दै फोड्दै त्यसलाई होइन हटाउँदै आउने, त्यो भएर स्वतन्त्र मेयर जितेर आउनुभएको छ। त्यो भएर यहाँहरूको जग्गा त्यस्तो होइन भने, आफ्नो जग्गा होइन भने यहाँहरूले खोला बग्नु दिनुपर्छ, बाटो हिँड्नुपर्छ है दिदी, मैले यति भन्नु खोजेको।
यहाँ सुन्नु, खोला बग्नु नदिएको होइन, हामी आउँदैदेखिको यो खोला बगेको हो।
हजुर हजुर
यो खोलाको झगडा चाहिँ कसरी भयो भन्दा अब यसरी यिनीहरूले
हजुर
यसले खा मम्मी हेर्नु, अहिले मैले भन्छु है,
यहाँ मेरो अगाडि, यहाँ सुन्नु है, यहाँ मेरो अगाडि डोजर लाउँदै थियो, कसलाई सोधेर लायो भन्दाखेरि
अहिले म हेर्नु, अहिले
यहाँ सुन्नु न दिदी, तपाईँ बोल्ने गर्दा तपाईँले खोलाको जग्गा कसैले यो हडप हो, कसैले खोलाको जग्गा मिचो भन्नुभयो भने के भन्नुहुन्छ?
मैले मिचेको पनि छुइनँ, मिचो पनि म भन्दिनँ।
मिचेको हो कि होइन? हजुर हजुर
भयो।
लुइ सर यहाँ सुन्नु न, के यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, लु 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 यहाँ सुन्नु न, लु लु भयो, यहाँ सुन्नु होइन, यहाँ होइन, यहाँ सुन्नु न तपाईँहरूलाई, होइन ठिक छ, हामी अब केही भन्दैनौँ तपाईँहरूलाई।
म कहिले सोध्न आएको थाहा छ, अघिदेखि भनेको
वास्तविकता के हो, तपाईँहरू अलिकति संयम भएर सभ्य ढङ्गले गर्नु है भनेको होइन, हुन्छ ल हस्।
जानुहोस्, तपाईँहरू जानुहोस् घर।
अब
होइन, अब यो मिडिया चाहिँ अब यो अलिक।
दर्शकबिन, यो खोलामा चाहिँ अलिकति विवाद भएपछि हामी आएका थियौँ र यहाँका स्थानीयहरू अलिकति वाद विवाद चर्काचर्की नै होला जस्तै भएपछि हामी पनि ब्याग हटेका छौँ। यो खोला चाहिँ दुईतिरबाट मिचिएको देखिन्छ, खोला आफ्नै ठाउँ बग्नुपर्छ। यसको लागि एकचोटि म काठमाडौँ महानगरपालिकाका बालेन शाहलाई पनि सम्झिन चाहेँ। बालेन शाह भएको भए सायद यो ठिक ठाउँमा खोला कुदाउने थियो होला, बाटो बनाउने थियो होला जस्तो लाग्छ। तर यहाँ चाहिँ अलिकति त्यो भएको देखिँदैन। दर्शकबिन, हामी यसको ब्याक टु ब्याक रिपोर्ट बनाउँदै जानेछौँ। यहाँले यो भिडियो अन्तिम समय हेर्नु होला। र यो चाहिँ भत्काइएको जाली भत्काइरहेको रहेछ, यहाँनिर चाहिँ ग्याबिङ रहेछ। हामीले यहाँ प्रत्यक्ष प्रसारणमा यहाँलाई जोडिरहेको छौँ। यहाँनिर चाहिँ वाल लगाइएको रहेछ, यो वालहरू भत्काइएको रहेछ, देख्न सक्नुहुन्छ, जालीहरू काटिएको रहेछ र यो खोला चाहिँ यसरी यतातिर बगिरहेको रहेछ। यहाँ जालीहरू यसरी काटेको फालेको देख्न सक्नुहुन्छ। हामीले प्रत्यक्ष प्रसारण यो नो एडिट जस्तो छ त्यस्तै भिडियोहरूलाई हामीले जोडिरहेको छौँ। अब अलिकति हामी टिएल अध्यक्षको भनाइराख्नेछौँ र त्यस पछाडि हामी अर्को एपिसोडतिर लाग्नेछौँ। दर्शकबिन, यतिखेर टिएल अध्यक्ष कुलबहादुर मगर होइन, कुलबहादुर मगर हुनुहुन्छ। यो भएको के थियो? तपाईँहरू टिएल अध्यक्ष टोल विकास समितिको अध्यक्ष भएर मिलाउन सक्नु भएन नि दाजु?
नमस्कार, धन्यवाद। यो तपाईँहरूलाई पनि यो मिडियाबाट म जनता पक्ष एक दुईवटा कुरा राख्ने मौका दिनुभएकोमा।
हजुर।
म कुलबहादुर मगर, म राइटोल निवासी।
हजुर।
म राइटोलको टोल विकास समिति अध्यक्ष।
हजुर।
यहाँ वास्तवमा भएको कुरो खास ठुलो कुरो होइन।
हजुर।
यहाँ व्यक्तिप्रतिको संरक्षण गर्नाले यस्तो भएको हो, अरू केही होइन। म तपाईँलाई यथार्थ कुरा म के देखाउन चाहन्छु।
हजुर, सर्टकटमा भनिदिनु होला, दोस्रो कार्यक्रममा हामी जान्छौँ फेरि नभए।
सर्टकटमा के भनेदेखि हर्क साम्पाङ मेयर साहबले यहाँ ल मानिलियो नेत्र काफीले गलतै गरेर ग्याबिन लगाएको रहेछ भने पनि र जनगुनासो उहाँप्रति गयो।
हजुर हजुर हजुर।
जनगुनासो उहाँसँग गइसकेपछि मेयर साहबले चाहिँ वडाको 13 नम्बर वडा जनप्रतिनिधि छैन, वडा अध्यक्ष छैन, छ नि, उहाँले चाहिँ फोन गरेर अध्यक्षज्यू तपाईँको स्थानबाट यस्तो यस्तो किसिमको कम्प्लेन आयो, अब यो कि तपाईँले मिलाउनुहोस् यो कुरा होइन, होइन भने म पनि आउँछु, तपाईँ हामी मिलेर त्यहाँको जनप्रतिनिधिको गुनासोलाई हामीले त्यो मिलाउनुपर्छ, यस गुनासो नराखौँ भनेर उहाँले आइदिनु भएको भए र हामी सबैतिरबाट बसेर जनप्रतिनिधि, वडा जनप्रतिनिधि र मेयर साहब बसेर यो कुरोको छानबिन गरेर अलिकति सार्नुपर्ने, यसलाई करेक्सन गर्नुपर्ने थियो कि त्यो गर्दाखेरि भइहालेको थियो होइन, भइहालेको थियो। तर उहाँले के गर्नुभयो, एक दिन आउनुभयो, डोजर लिएर आयो हाम्रो अफिस सञ्चालनकै बेलामा।
हजुर।
सञ्चालन बेला भएपछि डोजर ल्याएको हुनाले त्यहाँको हाम्रो स्टाफहरू सबै बाहिर निस्केर डोजर आउनु दिएन।
हजुर।
होइन, नदिसकेपछि हामीले फर्कायौँ।
हजुर।
फेरि अस्ति 11 गते घटना के भइदियो भनेदेखि वडा समिति माथि निशानेमा पहिरो गयो, बाटो बन्द भयो गाडीको।
हजुर।
हामी सबै त्यतातिर लाग्यौँ अफिस बन्द गरेर। 6 बजे 6:30मा 6:30 बजे एकदम यो चाहिँ एउटा डकैती, यो हस्तक्षेपको विचारले नगर प्रहरी सहित उहाँको चाहिँ अभियन्ता लिएर आएर यो सबै तोड्ने काम भयो। यदि उहाँले गर्नु सक्थ्यो थियो भने, सक्ने थियो भने अफिसियल क्याम्पमा आएको भए पनि त हुन्थ्यो नि त। किन रातबिचमा आयो? किन रातबिचमा आएर यस्तो चाहिँ नि यो एउटा जनसेना जस्तो मान्छेहरू ल्याएर यो नगर प्रहरी, स्वयं नगर प्रहरीले काटेको छ, डमडम कैँचीले काटेको छ तार, भिडियोमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर तपाईँहरूलाई म के भन्छु भने यथार्थ कुरा हर्क साम्पाङ या त यो स्वतन्त्र धरान मिडिया के भन्ने छ एउटा हर्क साम्पाङको चाहिँ पक्षको, उहाँलाई सत्य तथ्य कुरा देखाइदिनु होला। यो अलिकति ग्याबिङ बाङ्गिएको कारण पनि भन्छु म अब, हेर्नुहोस् है, देखाइदिनु होला। माथि ग्याबिङ छ, त्यहाँबाट यहाँ अलिकति बाङ्गो लगाएको थियो, तर त्यो बाङ्गो किन लगाइयो भनेदेखि यो चार घरलाई जोगाउनुको लागि लगाएको। अब हेर्नुहोस्, पोहोर यो सबै गएको हो कि भाइ, सबै गएको, यो हामीले बनाइदिएको झन्डा उठाएर हेर्नुहोस्, यो चार घरलाई जोगाउनुको लागि उहाँहरूले
झन्डा उठाउने त म नि, फेरि झन्डा उठाउने म, झन्डा उठाउने अरू हाम्रो चर्चबाट पनि आएको छ, भएको कुरा गर्नुपर्छ, उताबाट के गर्नुभयो तर सबैसँग जानकारी हुनुपर्थ्यो त्यो चाहिँ।
अनि यहाँबाट अलिकति बङ्गा कुरा हो होइन। र अर्को कुरो के भइरहेको थियो भने यहाँको जनताहरूलाई भनिराखेको थियो, यता लगाइसकेपछि यता पनि लगाउने भनेर वडा अध्यक्षले भनेकै हो।
तपाईँले एकछिनमा बोल्नुहोस्, एकछिन
अब उहाँहरूले बुझ्नुहुन्छ बुझ्नु हुँदैन, अब उहाँहरूको अब अघि पनि तपाईँले सुनिहाल्नुभयो।
हजुर।
अब हाम्रो हर्क साम्पाङ मेयर साहबले संरक्षण गरेको घर भनेको यही हो।
हजुर।
उहाँको मान्छे हो या के हो हामी जान्दैनौँ, यही घर हो। उहाँले कतिसम्म मिचेको छ भने यो मिडियातर्फबाट उहाँहरूलाई जानकारी देखाइदिनुहोस्। यहाँभन्दा माथि घर कहाँ छ र यहाँदेखि मुनि घर कहाँ छ त्यो पनि देखाइदिनु होला। ग्याबिङमाथि घर बनाएको छ त्यो पनि देखाइदिनु होला। हाम्रो भनाइ के भने यहीँकै जनता, यहाँ 51 घर मान्छेले, 51 घरको मान्छेले बाटो मागेको हुनाले 50 घरले हस्ताक्षर गरेको छ बाटो मागले,
त्यो त भत्काउँछु भनिरहेको छ नि त, भत्काउँछु भनेको छ होइन,
हजुर।
बाटो चाहिन्छ भनेर आउने मान्छे यहीँ हुनुहुन्छ, उहाँलाई
बाटो चाहिन्छ भनेर
भत्काउँछु
अझै पनि उहाँलाई सोध्नुहोस्
सिग्नेचर गर्ने उहाँ पनि हो,
बाटो खोल्छु
होइन।
होइन?
भनेको छ, बाटो खोल्छु भनेर भारतीले पनि भनेको छ।
बाटो खोल्नुको लागि माग पत्रमा उहाँले पनि सिग्नेचर गर्नु भएको छ अस्ति भर्खरै।
यो कुरो चाहिँ एकदम स्पष्ट हो, किनभने सबैजनाले सहमति जानुपर्छ।
50 घरले।
स्थलगत म रिपोर्टिङ पनि दिँदै आएको छु र अलि बोल्दै पनि आएको छु र विभिन्न मिडियाहरूले अब यो अहिले जुन मिडियाको एउटा चर्को साइबर जस्तै भनौँ न, मिडियालाई दुरुपयोग गरेर वास्तविक सत्य तथ्य कुराहरू उठाउँदै गर्दाखेरि यहाँ भएको के हो, उपमेयरज्यूले अथवा मेयरज्यूले नगरकाबाट के गर्नुपर्ने थियो र वडा अध्यक्षसँग गर्नुपर्ने समन्वय के थियो भनेर वास्तविक तथ्यहरू बोल्दाखेरि अहिले जुन सचेत धराने भन्ने एउटा जुन ग्रुप छ, उहाँहरूको ग्रुपबाट चाहिँ वास्तविक तथ्य सत्य समाचारहरू सम्प्रेषण गर्नुहोस्।
ए हजुर, तपाईँ बोल्दै आउनुभएको छ। हजुर।
तपाईँहरू राष्ट्रको चौथो अङ्ग मिडिया, तपाईँले वास्तविक खबरहरू उठाइदिनुपर्छ भनेर वास्तविक कुरा यथार्थहरू बोल्दै गर्दाखेरि यी भइरहेको घटनाक्रमलाई बोल्दाखेरि मलाई चाहिँ एउटा सबैभन्दा ठुलो कुरा के गर्न चाहन्छु, धरानका हाम्रो अहिलेको प्रमुख मेयर साम्पेकज्यू होइन, मेयर साम्पेकज्यू हुनुहुन्छ, उहाँले एउटा सुशासन कायम गर्ने कि नगर्ने होइन, उहाँले जुन तफाना मिडियाहरूले यसरी विभिन्न व्यक्तिहरूको चरित्र हत्या गर्दै वडा अध्यक्षसम्मको हत्या गर्दै तपाईँ विभिन्न वडाहरूको चाहिँ चरित्र हत्या गर्दै वडा अध्यक्षहरूको चाहिँ होइन आत्मसम्मान गिराएर जुन श्रद्धाञ्जली जस्ताहरू कुरा लेख्नु भएको छ, म यति बेला यो मिडियाबाट के भन्छु भने यो मिडियाहरूलाई हामीले लगभग साइबर क्राइम पनि गरिसकेका छौँ, होइन, जारी छ र भोलि पनि हामी जान्छौँ होला सायद।
हजुर, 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 हजुर।
र यस कारणमा मेयर साम्पाङले चाहिँ तत्कालभन्दा तत्काल जुन मिडियालाई तपाईँले एउटा दुरुपयोग गरिराख्नु भएको छ, विभिन्न ग्रुपहरू खोलेर विभिन्न पेजहरू माध्यमबाट चाहिँ विभिन्न वडा अध्यक्षहरूको पदहरूको चाहिँ तपाईँको तहस नहस हुने गरी उहाँहरूको व्यक्तिगत स्वतन्त्रमाथि हानि हुने तरिकाले चाहिँ जुन एक किसिमको लडाइँ लड्नु भएको छ मिडियाको माध्यमबाट, यो तत्काल तपाईँ एउटा भन्नुहुन्छ आफै म चाहिँ सामाजिक अभियन्ता होइन, धरानको अहिले चाहिँ उत्कृष्ट मेयर हुँ भन्नुहुन्छ भने कि त्यो कुराहरूलाई म खण्डन गर्छु।
हजुर,
तत्काल त्यो कार्यहरू रोक्नु भएन भने यदि तपाईँले भौतिक लडाइँ नै चाहनुभएको भने हामी तपाईँलाई यहीँबाट चेतावनी दिन्छु होइन, म स्थानीय युवा यहीँबाट चेतावनी दिन्छु, तपाईँका ती कुत्ताहरूले यदि कुनै दिन हाम्रो हातमा फेला परेछ भने यहाँ विध्वंस हुनसक्छ। हिजै चाहनु भएको थियो तपाईँले त धरानमा एउटा राजनीतिकको युद्ध गराएर एउटा धरानलाई तहस नहस बनाउने लागिसक्नु भएको थियो, त्यो कुराहरूलाई विभिन्न ठाउँबाट चाहिँ हामीले त्यसलाई रोक्यौँ। तर अहिले आएर भोलिको दिनमा तपाईँको यो जुन क्षति त भयो, यो क्षति नगरपालिका एउटा हजुर, यो मेयर साम्पाङज्यूलाई जुन हुनुहुन्छ जनताको अभिमतलाई लिएर चाहिँ उहाँ एउटा अभिमतलाई गएर 2007 सालतिर फर्किँदै हुनुहुन्छ।
यो चाहिँ मेयर हर्क साम्पाङले भन्नुभएको यहाँले? हजुर,
हामीले यो इतिहाससम्म आइपुग्न लागि हामीले पनि सङ्घर्ष गरेको मान्छे हौँ। यो सङ्घर्षैबाट तपाईँको यहाँ चाहिँ होइन मेयर पदमा बस्नु भएको छ, यसको मर्म र विचारहरूलाई चाहिँ मनन गरेर तपाईँले आफ्नो मिडिया आफ्नो पक्षधारका मानिसहरूलाई संयम बनाउनुहोस् आजैदेखि, होइन भने हामी यसको प्रति विरोधमा उत्र्यौँ भने धरानमा ठुलै भौतिक लडाइँ हुन्छ। यो भौतिक लडाइँ हुँदाखेरि तपाईँ जवाबदेही हुनुपर्छ त्यतिखेर। यो चेतावनी स्वरूप आइन्दादेखि यो जुन यस्ता घटनाक्रमहरू छ यसलाई तत्काल रोक्नुहोस्। तपाईँले शान्ति कायम गर्नुहोस् समाजमा। तपाईँ एउटा राजनीतिक शास्त्रको विद्यार्थी, सामाजिक तपाईँको होइन विद्यार्थी जस्तो मान्छे हुँदै आफै खोक्दै हुनुहुन्छ तपाईँ होइन, यो कुरालाई बन्द गरेर तपाईँले समाजमा शान्ति सुशासन कायम गरेर सबै वडा अध्यक्षहरूलाई झुक्नुपर्ने ठाउँमा झुकेर सबै वडा अध्यक्षहरूलाई मिलाएर यो हेर्नुहोस् त, एउटा सानो काण्डले जुन तपाईँको एउटा त्यो 6 बजीको अवस्थामा आएर चालै नदी तपाईँको यसरी जुन यो खतम बनाउनु भएको छ, यो तपाईँ जस्तो तपाईँ एउटा शिक्षित मान्छेले गर्नुपर्ने यही थियो, यही हो। यो कुरामा चेतावनी छ र तपाईँले यो संविधानलाई मान्नु होला, संविधानको धारा टेकेर हुनु त यो संविधान बन्ने क्रममा हामी सशक्त लडाइँ गरिरहेको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छैन, तर हामीले लिएको तपाईँको परिवर्तनको होइन एउटा कानुनमा उभिसकेको मेयरले स्वतन्त्र हुँ भनेर स्वतन्त्रको दुरुपयोग नगर्नुहोस्। हामीले देखेका छौँ धेरै तपाईँ जस्तो धेरै शासनकालहरू हामीले परास्त गर्दै आएका छौँ र तपाईँ उभिनु भएको छ यो ठाउँमा होइन। बार बार भन्छु, तपाईँको साइबर ब्युरो जुन छ नि हामीले लगाइसकेका छौँ, तर पनि अझै पनि तपाईँले यो खालको गतिविधि रोकेर मिडियाबाट चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्ने विभिन्न व्यक्तित्वहरूको अपमान जस्तो कुरालाई तत्काल रोक्नुहोस्, यो चेतावनी छ। यदि रोक्नु भएन भने हामी यसको विरुद्धमा हामी युवाको नाताले, हामी युवाको नेतृत्वकर्ताले पनि हामीलाई र सचेत धरानेलाई म यहाँ एउटा सुझाव दिन्छु, तपाईँहरू सचेत बनेर आउनुभएको धरानको सम्पूर्ण कुराहरूलाई चाहिँ जिम्मेवारी लिएर काँधमा लिएर हिँड्नुभएको सचेत धरानज्यूहरूले यदि तपाईँहरूको पेजबाट यस्ता नकारात्मक गतिविधिहरू आइराख्दाखेरि तपाईँहरूले विज्ञप्ति छोड्नुहोस्, यदि तपाईँको पेजबाट आएको हो भनेर कि त्यसलाई स्वीकार्नुहोस्, होइन भने यो होइन हाम्रोबाट भनेर तपाईँ सचेत नागरिक हुनुहुन्छ भने सचेतनामूलक कार्यक्रम अभियान गर्नुहोस्, यो सञ्जालको दुरुपयोग नगर्नु हुन भनेर म यहाँबाट चेतावनी दिन्छु। र तपाईँहरूसँग हिजो पनि हामीले बोलाएका थियौँ, मेरो पनि तपाईँको जुन हार्दिक श्रद्धाञ्जली भनेर पोस्ट आएको छ सचेत धरानेको फेसबुकमा पेजबाट, त्यो को हो के हो तपाईँले खोजिदिनुपर्छ भन्दै गर्दाखेरि त्यहाँबाट मेरो जुन लेखिएको स्ट्याटसको हटाइएको छ होइन, त्यतिले मात्रै पुग्दैन हामीलाई। तपाईँहरू सचेत हुनुहुन्छ भने साँच्चै धरानको सचेत र विकासलाई माथि उठाउनु आएको, समाजलाई उजागर गर्नु आउनुभएको भने त्यस्ता कुरामा ध्यान दिनु हुन म अनुरोध गर्दैछु। र
हुन्छ सर, अब हामी अर्को एपिसोड अर्को कार्यक्रमपट्टि लागौँ।
हस्, धन्यवाद सर।